आज चाहिँ गाइजहरू हामी केङ्गारुको फ्रेसर फेस्ट।
आज चाहिँ हामी कंगारू एजुकेसन फाउन्डेसनको नयाँ प्रेमिसेस, नयाँ बिल्डिङ पर्पल हाउसमा छौँ।
ओइ nice. Yo, what is up guys, this is Mr. King and thank you very much for watching my YouTube channel Jindagi Market brand new episode मा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी घरबाट हिँडेको चाहिँ 3 दिन भयो र हाम्रो भिडियोको लागि चाहिँ सेकेन्ड डे हो। आज सन्डे हो कि हामी फ्राइडे हिँड्यौँ होइन, स्याटरडे काठमाडौँ आइपुग्यौँ। आज स्पेसल इभेन्ट हो गाइजहरू होइन, फ्रेसर फेस्ट भनेर केङ्गारू एजुकेसन फाउन्डेसनको आफ्नै ओन बिल्डिङ बाग बजारमा सेलिब्रेट गर्न गइरहेका छौँ। 20+ युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। Big event and excitement for us, किन भन्दा हाम्रो केङ्गारुको हेड अफिसको ओन बिल्डिङ हुँदैछ कि गाइजहरू। त्योभन्दा तपाईँहरूलाई एक्साइटिङ कुरा अरू के हुनसक्छ? तल जानुभन्दा भन्दा हाम्रो त खाजा यहीँ आयो। फ्यान्टास्टिक। यो लगायो यहाँ ब्रेड तिमीहरूको, म यो रेड खान्छु, तिमीहरूको बटर घिउ खाने बाटो यता। पानी यहाँ छ बोतलमा, ल पानी चाहिँ लिन जाउँ त केटाहरू चाहिँ एकजना। खाजा त कङ्गारुमा गएर हाल्नुपर्छ कि यतिले त खुकुर्ने कि अरे क्या, खाएकै छैन भनेर क्या। मैले गाइज हतार हतार हिजो स्याटरडे अलिकति समय निकालेर तब यो रेडिमेड यहाँबाट हाम्रो एकजना मित्रको साइजमा बनेको होइन, जस त्यहाँबाट मैले जस यो रेडिमेड लिइरहेको छु। कोट कस्तो हुँदो रहेछ सुट है, हेरौँ न। ल हाम्रो बिर्तामोड अफिसबाट ह्यान्डसम हङ अलवेज चस्मा लाएर हेर्नु न त। आउनुहोस् आउनुहोस्। यस यस जिन्दगीको गोरेटोमा। सो आज चाहिँ गाइजहरू हामी केङ्गारुको फ्रेसर फेस्टमा गइरहेको छौँ। ठ्याक्क एटेन्ड गर्नको लागि जाँदैछौँ। सो हामी आइसकेका छौँ। सो you can C यो चाहिँ तपाईँलाई ठ्याक्क बाग बजारमा पर्छ। यो पुतली सडक यहाँ तपाईँलाई चोक, यो तपाईँको चारवटा होइन यताउता जाने ठ्याक्क त्यहाँ सेन्टरबाट चाहिँ लगभग 3-4 घर यतातिर तपाईँलाई बाग बजार साइडतिर होइन। अब यसको चाहिँ तपाईँलाई थर्ड एन्ड फोर्थ फ्लोरमा चाहिँ केङ्गारू एजुकेसन फाउन्डेसन छ। सुरुमा चाहिँ गाइजहरू हामी यो पर्पल हाउसको टुर हानिदिउँ कि, पार्किङको एकदम राम्रो फेसिलिटी छ है। ओहो गुड मर्निङ। हाम्रो अनुप सरलाई welcome गरौँ हाम्रो भ्लगमा। अनुप सर हाम्रो चाहिँ डिरेक्टर चितवन कङ्गारूबाट। हामी भित्र छिरौँ होइन, म सरसित तपाईँलाई देखाउँछु। यो ठ्याक्कै इन्ट्रान्स आज चट्टसँगले ग्राउन्ड फ्लोर भनेर भनौँ, हाम्रो इन्क्वायरी फर्महरू भयो। Good morning Kangaroo Kathmandu, morning everyone. हाम्रो यहाँ टिम हुनुहुन्छ Bhanu ma'am, how are you? Srishti ma'am, सबैलाई अलमोस्ट म एकदमै ठिक छु। जति खाए पनि रिता बहिनीको त जिउमा लाग्दैन, कस्तो राम्रो जिउ हो भने हो। अहिले कति किलो बढ्नुभयो? आज ब्लड डोनेसन गर्नको लागि वेट पुग्छ? Morning sir, good morning. हाम्रो सर हुनुहुन्छ।
कहिले आयो?
म भेजी। हाम्रो सिधै कङ्गारू भनेको थर्ड फ्लोरमा तपाईँलाई कङ्गारूमा पुऱ्याउँछु है गाइजहरू। Good morning Mahesh sir.
आज चाहिँ हामी कंगारू एजुकेसन फाउन्डेसनको नयाँ प्रेमिसेस, नयाँ बिल्डिङ पर्पल हाउसमा छौँ। आज इभेन्ट फ्रेसर्स फेस्ट हुँदैछ र यो बिल्डिङको सुरुवातको इभेन्ट पनि हो। यो इभेन्टमा चाहिँ हामीले +2 दिएर बसेका स्टुडेन्टहरूलाई चाहिँ लक्षित गरेर विभिन्न युनिभर्सिटी कलेजको रिप्रेजेन्टेटिभहरू उहाँहरू पनि आएर उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ र कुन सब्जेक्ट पढ्ने, कुन कन्ट्री जानु ठिक हुन्छ, कस्तो खालको फाइनेन्सियल डकुमेन्ट बनाउनुपर्छ भन्ने कुराहरूमा कम्प्लिट गाइडेन्स गर्ने उद्देश्यले चाहिँ हामीले यो इभेन्ट अर्गनाइज गरेका हौँ। र यो इभेन्ट मात्रै नभएर यो बिल्डिङ र यो अफिसको पनि नयाँ सुरुवात भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो इभेन्ट एकदम एक्साइटिङ हुनेवाला छ र सबैजना यहाँ आउनुभएको जति पनि स्टुडेन्ट प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई बेस्ट एडभाइस दिने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
ल welcome to kangaroo. यो थर्ड फ्लोरमा तपाईँ निस्किने बित्तिकै चाहिँ होइन ठ्याक्क Santosh sir, good morning. अब एकदम सन्चो। सो हाम्रो अलमोस्ट रेडी भइसकेको छ गाइजहरू होइन। अब हामीले गेस्टहरूलाई वेट गर्छौँ। यो चाहिँ हाम्रो एकाडेमिक सेसन भयो है। हाम्रो तल चाहिँ काउन्सिलिङ सेसन थियो भने यहाँ चाहिँ इन्टायरली हाम्रो एकाडेमिक। सो यहाँ हाम्रो प्रिपरेसन भइरहेको छ हाम्रो भरेको इभेन्टको लागि। पानीपुरी खान सक्नुहुन्छ, एरेबिका कफी, कफीको पनि एरेबिका कफी है guys। Hello Sangita ma'am, how are you? आराम हुनुहुन्छ?
ठिक छ सर, हजुरलाई?
सो अब प्रायर the event हाम्रो चाहिँ तपाईँलाई ब्लड डोनेसन प्रोग्राम गर्न गइरहेको छौँ साथीहरू होइन। सो हाम्रो ब्लड डोनेसन गर्ने खतरा पार्टीहरूमा बोलाउँदैछु क्या, कता छन् हाम्रो विदुर सर र Arun sir?
A few moments later.
Kangaroo Education Foundation office in Purple House is formally inaugurated, and also the Freshers Fest. So welcome to Kangaroo, welcome to Purple House.
God bless you. All right, guys, let's get into the universe.
Kiran sir, तपाईँ स्टार किरणको भ्लगमा आउँदै हुनुहुन्छ अहिले कङ्गारूमा भन्दा पनि। सो हाम्रो चाहिँ काउन्सिलिङ सेसन एकदमै बब्बाल बब्बाल यहाँ गइरहेको छ केङ्गारू एजुकेसन फाउन्डेसन पर्पल हाउसमा होइन, विभिन्न university. First floor, third floor हाम्रो काउन्सिलिङ सेसन बब्बाल गइरहेको छ होइन। हामी त्यहाँबाट अब निस्किँदैछौँ हामी फोर्थ फ्लोर, यहाँ चाहिँ बब्बाल भइरहेको छ। वा, मुभी टिकट चाहिँ यहाँ पाइँदो रहेछ है। ओके,
धेरैभन्दा धेरै गेम जित्नु पर्ने हुन्छ।
यहाँ गेम सेसन है, गेम भइरहेको छ यहाँ। जित्यो के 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 भयो हो? अब खेल्ने फुल प्रिपेयरका साथ। ल नाइस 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 गुड। हो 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 यस। ओहो नाइस नाइस, ओए नाइस। ओ my God, कति जित्नुभयो कि उहाँले के गर्नुभयो? जित्नुभयो। ल कङ्ग्रेचुलेसन्स।
सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई welcome to the Purple House. गीतामा लेखिएको छ, एवं परम्परा प्राप्तम इमं प्रदर्शय विदो, अर्थात् ज्ञान युगौँदेखि श्रृङ्खलामा हस्तान्तरण हुँदै आएको छ। त्यस्तै ज्ञान र गरिमाको विरासत 35 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर लाखौँलाई दीक्षा दिनुभएको हाम्रो माननीय बुवा दामोदर पराजुली र उहाँले दिनुभएको दीक्षालाई लिएर आफ्नो वर्तमान र भविष्य उज्यालो बनाउनुतर्फ लाग्नु भएको मास्टर सम्राट बाबु तिमल्सिना लगायत मिस सरहाना काफ्लेलाई मैले आज यो ताम्रपात्र भने पनि सिल्भर पात्र भने पनि it's not just a decorative piece but प्रतीक हो टाइमिङ, ट्रस्ट एन्ड ट्रेडिसनको। त्यो इनागुरेट गर्नको लागि स्वागत गर्न चाहन्छु।
1, 2, 3.
बिस्तारै है।
यसमा चाहिँ के लेखेको छ भने inspired by the elegance of the amethyst. एउटा एमेथिस्ट भन्ने चट्टान हुन्छ, त्यसबाट इन्सपायर हुने building, reflecting clarity, creativity and strength, rooted in progress, guided by purpose, a place where people, ideas and enterprises grow, connect and thrive. यो सबैजनालाई समृद्धि र प्रोग्रेसको बाटोमा लिएर जान सक्छ, सबैजनाको एउटा चाहिँ सङ्गम बिन्दु हुन सक्छ भन्ने हाम्रो।
ताली बजाऊँ। र फाइनली हाम्रो गाइजहरूसँग भेट भयो होइन। गाइजहरू आज एकदमै खटे है, टायर्ड थाकेका छन्। हामीहरूले कफी खाँदैछौँ, केङ्गारूमा पनि कफी खाइयो, यहाँ पनि कफी खाइयो, ह्यान्डसम पनि भएका छन् साथीहरू आज। लगभग हाम्रो तपाईँलाई केङ्गारूमा काउन्सिलिङको सेसन हाम्रो सकियो। अनि अब हाम्रो बेलुकाको इभेन्ट हुँदैछ, किन भन्दा यो हाम्रो इनोग्रेसन पनि हो। इनोग्रेसन आफ्नै अफिस आफ्नै बिल्डिङ अनि सेलिब्रेसन त बन्ता है गाइजहरू। तर अहिले चाहिँ हामी ठ्याक्कै एउटा कफी हाल्न अलिकति चोकमा, यो बागबजारको तपाईँको चोकमा हामी निस्किरहेका छौँ। सो हामी कफी खान्छौँ, कफी खाइसकिसके पछाडि फेरि ब्याक टु the हाम्रो इभिनिङ हाम्रो इभेन्ट हामी भेट्छौँ गाइजहरू।
A few moments later.
ल।
Chitwan office, Anu sir and Ma'am. Likewise from Itahari office, Kiran sir and team. Itahari, Dharan and Biratnagar office.
This is the moment of celebration. Celebration of passion, determination, and the hard work. We understand how challenging the sector is. Yet, we wake up every day, wear a suit, and repeat the same task with high speed. And exactly, it has been 90 plus years. A person and his team tirelessly working, repeating the same task, effortlessly helping thousands of students to get by success in higher study destination. And this Purple House is a beautiful gift of this journey. Welcome to Purple House, ladies and gentlemen.
With all your support, I'm pretty sure that we can do that. We have been doing that. And the title number one is not given by anyone else, but by our students, our parents, our partners, and everyone. उहाँहरू सबैलाई हृदयको भित्री तहबाट नै हामी नमन गर्न चाहन्छौँ र यस्तै साथ, सहयोग र हौसला यहाँहरूले सधैँ प्रदान गर्नुहुनेछ भन्ने आशाको साथमा म आजको यो औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्छु। Welcome to Purple House, welcome to Kangaroo Education Foundation.
Good morning guys, आज चाहिँ मन्डे। हामी घरबाट हिँडेको कति दिन भयो? फ्राइडे होइन, फ्राइडे, स्याटरडे, सन्डे। आज मन्डे गर्दा 4 दिन है। आज हामी 4 दिन हुँदैछ गाइजहरू। सो हामी कहाँ छौँ भन्दा अहिले हाम्रो Purple House Kangaroo Education Foundation बागबजारकै हामी अन्डरग्राउन्ड पार्किङमा छौँ। हाम्रो गाडी फुल चार्ज भइसकेको छ। अब back to the home town. हामी आज चाहिँ तपाईँको बिहानै 6 बजी उठेर हिँड्नु भनेर भनेको थियो, तर एकदमै ढिला भयो हिजो राति नै। त्यसले गर्दा हामी 9 बज्न तपाईँलाई 8:45 भनौँ, 8:45मा हिँड्न लाग्दैछौँ। अब हामी ब्याक टु होम टाउन इटरी जाँदैछौँ। समय 8:50 गइसकेको छ। जिन्दगी गर्दामा गाइजहरू गाडी फुल चार्ज छ 99%। यस गाइजहरू है, कंगारू बिल्डिङ पर्पल हाउसबाट हामी निस्किँदैछौँ। यो बाग बजार हो। अब यहाँबाट चाहिँ तपाईँको 4-5 किलोमिटर हो नेपालथोक। हामी नेपालथोकमै गएर खाना खाने हाम्रो प्लान छ। तर यो माम्ती पुलमा चाहिँ धेरै अगाडि हामी एउटा मैले राइड काठमाडौँदेखि तपाईँलाई ताप्लेङसम्मको राइड गरेको थियो होइन, पाथिभरा मन्दिर जाँदाखेरि चाहिँ हाम्रो केही काठमाडौँको सरहरूसँग त्यति बेला यो पुलमा फोटो खिचाइएको थियो कि त्यो याद त्यसो ताजा बनाइदियो कि यहाँ आउँदाखेरि। अलिअलि सिमसिम सिम पानी पर्न लागिरहेको छ। यस्तो दामी ठाउँ छ यो। अस्ति हामी जाँदाखेरि जहाँ चार्ज गरेको थियौँ राति, त्यहीँ आइपुगिरहेको छु गाइजहरू यो भिमान छेउमा। जस हामी यहाँ आउँदाखेरिसम्ममा तपाईँलाई ओके 46% चार्ज रिमेनिङ छ। सो एकदमै रमाइलो फ्यान्टास्टिक है गाइजहरू। तपाईँलाई इभीमा एकदमै सजिलो हुँदो रहेछ। पहिलो कुरो भनेको तपाईँलाई इभी सजिलो र MGS5 को कुरा गर्दाखेरि अझै सजिलो, झनै सजिलो होइन, मलाई एकदमै सजिलो के लाग्यो भन्दाखेरि पहिलो कुरो भनेको पावर गाइज, अमेजिङ पावर, एकदम क्विक एसिलरेसन, तपाईँलाई टर्निङ एकदमै फुल कन्फिडेन्टका साथ सार्प टर्निङ, उकालोमा पनि दामी पिकअप, ओह्रालोमा ठ्याक्क तपाईँलाई रिजेनेरेटिभ ब्रेकिङ अन गर्यो, कन्ट्रोलहरू एभ्रिथिङ नाइस। गाडी ठुलो छ गाइजहरू, एउटा कुरा होइन, फाइदा पनि छ बेफाइदा पनि छ। तपाईँलाई यो बाटोहरू त अब यहाँ त तपाईँलाई फाइदै फाइदा छ। र तपाईँलाई सिन्धुलीतिरको होइन, तपाईँलाई को बाटोहरू यो बिपी हाइवे हिँड्दाखेरि चाहिँ साँघुरो बाटोहरू छ क्या धेरै, लगभग तपाईँलाई 500-600 आसपासमा त तपाईँलाई काठमाडौँ पुगिँदो रहेछ क्या गाइजहरू है। ल thank you so much guys. अब हाम्रो लगभग यो भिडियोहरू बन्दैन, हामीले दुईवटा एपिसोड भिडियो बनायौँ।